धन्यवाद गंगचन्द्रजीलाई। त्रिवेणीको यो त मूल उद्देश्य अग्रज संस्थाको सम्मान र नव प्रतिभाको उत्थान। त्यसैले गर्दाखेरि यसले अस्ति 29 गते दिलीप बान्तवाको कथा सङ्ग्रहको परिचर्चा गरियो भनेदेखि अहिले कविता राईको गुरु उपन्यासको परिचर्चाको कार्यक्रम राखिएको छ र भोजपुरमा साहित्यिक खडेरी लागिरहेको समयमा साहित्यकारहरू धेरै जन्माउने जिल्ला तर साहित्यका क्रियाकलापहरू कम हुने जिल्लाको रूपमा मलाई अनुभूत हुन्छ। त्यस अवसरमा चाहिँ त्रिवेणी साहित्य प्रतिष्ठानले यो शान्त तलाउमा ढुङ्गा हान्ने जुन काम गरिरहेको छ, यसले अवश्य पनि छालहरू उठ्नेछ र ती छालहरूले नयाँ लहरहरू ल्याउनेछ भन्ने मलाई लागेको छ। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यस उपन्यासका लेखक कविता राईज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरू र मैले मान्नुपर्ने सम्पूर्ण महानुभावहरू, गुरु उपन्यासको बारेमा अघिल्ला दुई विद्वत वक्ताहरूबाट यसलाई साङ्गोपाङ्गो रूपमा बयान गरिसकिएको छ र म कविता बहिनीलाई खालि उपन्यासकारको रूपमा मात्र नभइकन उहाँ चाहिँ एकजना सशक्त कथा र कविताका हस्ताक्षर पनि हुन् भन्ने मैले बुझेको छु र उहाँ चाहिँ खालि सिर्जनामा मात्र होइन, उहाँको सिर्जना पत्रकारिता क्षेत्रमा पनि उत्तिकै दखल राख्नुहुन्छ। मलाई थाहा छ, उहाँले यहाँ कलेज पढ्दै गर्नुहुँदाखेरि पनि विभिन्न सङ्घ संस्थामा रहेर पत्रिकाहरूको सम्पादन गर्नुभएको कुरा र ती पत्रिकाहरूले निकै चर्चा प्राप्त गरेको कुरालाई पनि म यहाँ स्मरण गराउन चाहन्छु। र त्यसैले गर्दाखेरि कविता राई खालि साहित्यकारको रूपमा मात्र नभइकन सामाजिक क्षेत्रमा पनि उत्तिकै दखल राख्ने व्यक्तित्व हुनुहुन्छ र उहाँको बारेमा उहाँको स्वयं गुरुबाट पनि अघि चर्चा भइसकेको छ। त्यसैले गर्दाखेरि यो गुरु उपन्यास शीर्षक स्वयंमै एउटा सार्थक रहेको छ र यो रहस्यात्मक ढङ्गले सुरुवात र रहस्यात्मक ढङ्गले नै टुङ्गिएको मैले पाएको छु। र यो पढ्दै जाँदाखेरि द्वन्द्वको चपेटामा पर्दै गरेको जुन मैले त्यो घटनालाई मनन गरेँ, मनन गर्दाखेरि मलाई यस्तो लाग्यो कि त्यो बेलामा राज्य पक्षबाट अहिले यहाँ उपस्थित अहिलेको यो कार्यक्रमको अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यूमाथि यहाँ सल्लाहगारीमा टक्सार जाने तीनधारामाथिको सल्लाहघारीमा जुन खालको एउटा विभत्स क्रियाकलाप भयो त्यसलाई मैले स्मरण गर्न पाएँ। जतिखेर चाहिँ मुक्ति सरलाई चाहिँ यता युद्धरत पक्षहरूले हत्या गरेपछि सरको नाममा स्कुलमा चाहिँ आएर जुन यो सहदेव सरलाई चाहिँ बिना फाँकमा लगेर चाहिँ यातना दिइन्छ, त्यो यातना सम्झिँदै गर्दाखेरि मैले त्यो घटनालाई स्मरण गरेँ। यसैले गर्दाखेरि यस कुरामा एउटा मानवीय पक्ष के छ भन्दाखेरि यसमा मनोवैज्ञानिक पक्षका कुराहरू भइसकेको छ, साहित्यिक पक्षका कुराहरू भइसकेको छ र यसको अर्को पक्ष भनेको मानवीय पक्ष रहेको छ। त्यहाँ जतिसुकै परिवर्तनका कुराहरू, जतिसुकै हिंसाका कुराहरू गरिए पनि आखिरमा मान्छे मार्ने र मर्ने भन्ने कुरा राम्रो कुरा होइन भन्ने कुराहरू पनि यस कवि उपन्यासभित्र रहेको छ। त्यसैले गर्दाखेरि उपन्यास हरेक पक्षसँग जोडिएको छ। खालि त्यहाँ पात्र मात्र एउटा शिक्षक र शिक्षकको मनोविज्ञानलाई, शिक्षक पनि यही समाजको र मान्छेकै रूप भएको हुँदाखेरि ऊ कुनै भगवान होइन भन्ने कुरालाई पनि यहाँ दर्शाएको छ। एउटा यसको प्रमुख पात्र सहदेव, जो शिक्षण पेसामा संलग्न हुन्छ, उसले अनेक खालको हन्दर खान्छ र पनि के छ त भन्दाखेरि उनमा आएको मनोवेगहरू र शिक्षकमा एक खालको मनोवेगलाई नियन्त्रण गर्ने क्षमता पनि हुन्छ भन्ने यस उपन्यासले दर्शाएको छ। र पाठकहरूले यो उपन्यासलाई जति पढ्दै गयो, अघिल्ला वक्ता कमला म्यामले भन्नुभए जस्तै एउटा घटनालाई पढ्दै गयो, फेरि के होला, फेरि अर्को नछोडिकन पढ्यो, फेरि अर्को के होला, त्यो एउटा कौतूहलतामा चाहिँ यो उपन्यासको अन्त्य पनि भएको छ। त्यसकारण मलाई लाग्छ यो उपन्यासको गुरुको यो सुरु अङ्क हो, यसको अर्को अङ्क पनि बाँकी छ भन्ने मलाई लागेको छ। त्यसलाई अब हाम्रो कविता बहिनीले यसलाई अर्को अङ्कमा कृष्ण अब कहाँ गए त, कृष्ण सर जो सहदेवले आफ्नो नामलाई फेरेर चाहिँ कृष्ण बनाएको हुन्छ गाउँमा, र उहाँ कृष्ण सर अब कहाँ गए, के गरे, यो रहस्यलाई पनि उद्घाटन गर्ने अर्को आख्यान लिएर आउनुहुनेछ भन्ने म विश्वास प्रकट गर्दै मेरो आफ्नो केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न पनि चाहन्छु। धन्यवाद।